हेलो एभ्रिबडी र welcome back to own YouTube channel Freedom of Learning। र आज धेरै समयको बादमा हजुरहरूको समक्षमा एउटा इन्ट्रेस्टिङ अनि एकदमै इम्पोर्टेन्ट न्युज लिएर आएको छु है। यो एकदमै एक्साइटिङ न्युज छ। यदि तपाईँ WB West Bengal constable police अथवा एसआईको लागि प्रिपेयर गर्नुहुँदैछ भने तपाईँको लागि एकदमै गुड न्युज रहेको छ है। र मच अवेटेड भिडियो पनि भन्न चाहन्छु यो, किनभने तपाईँहरूलाई एक्सपेक्टेसन थियो है, क्युरियोसिटी थियो कि तपाईँहरूलाई कहिले हाम्रो इक्जाम अनाउन्स हुन्छ, कहिले डेट छ हाम्रो इक्जामको, कहिले यो कन्डक्ट हुन्छ भनेर। फर्म चाहिँ हामीले भरेको निकै भइसकेको थिएँ र त्यही कुरालाई आज चाहिँ छर्लङ्ग पार्न, यानि कि त्यो पर्दा हटाउनको लागि म तपाईँको समक्षमा आइसकेको छु। र एउटा यो भिडियो चाहिँ तपाईँको निम्ति मोटिभेसन पनि होस् भनेर सोचेको छु है। र अब आउने जति पनि डेजहरू छ यो इक्जाम कन्डक्ट हुनुमा, त्यो तपाईँले आफ्नो वेमा प्रपरली युटिलाइज गर्नुभयो भने तपाईँहरू आफ्नो सपनाको नजदिक पुग्न सक्नुहुन्छ है। र हेर्नुहोस्, यहाँ स्क्रिनमा मैले तपाईँलाई देखाइदिइसकेको छु है। म यहाँ आइसकेको छु डब्लुबी पुलिसको अफिसियल वेबसाइटमा। यदि तपाईँलाई वेबसाइट थाहा छैन भने तपाईँले HTTPS है wbpolice.gov.in मा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ आफै पनि। र अब म यो पेजलाई अन गर्दैछु। यहाँ पेज अन गरेपछि तपाईँको एउटा नयाँ फर्म, नयाँ पेज खुलेर आउँछ है। यो लिङ्कमा क्लिक गरेपछि चाहिँ तपाईँको नयाँ पेज खोलिन्छ। यहाँ हेर्नुहोस्, यो होम पेज हो वेस्ट बेङ्गल पुलिसको। र यहाँ गएपछि तपाईँले थुप्रै सेक्सनहरू देख्न सक्नुहुन्छ यहाँनिर। यसमा चाहिँ हामी जानुपर्छ रिक्रुटमेन्ट। रिक्रुटमेन्टमा गएपछि यहाँनिर दुईवटा सब हेडिङ आउँछ तपाईँको, रिक्रुटमेन्ट र एक्जाम्टेड क्याटेगोरी। र तपाईँले रिक्रुटमेन्टमा थिच्नुहोस्। यहाँ थिच्नुभयो भने तपाईँको फेरि अर्को पेज खोलेर आउँछ है। र यो पेज खोलिन साथ तपाईँको यहाँनिर हेर्नुहोस्, डेट वाइज नोटिस छ रिक्रुटमेन्टको। नोटिस 1 तारिक 8 महिना 2025 मा एउटा आएको छ, notice regarding tentative dates of examinations for ongoing recruitment drives। यानि कि यही चाहिँ हामीलाई चाहिएको थियो। हामीले फर्म फिलअप भएको त एजेस भइसकेको थियो, हामीलाई वाक्कै पनि लागिसकेको थियो है। तपाईँहरूमध्ये कति फ्रस्ट्रेटेड पनि हुनुहुन्छ कि कहिले इक्जाम हुन्छ दादा भनेर मलाई सोधिरहनु भएको थियो र त्यो सबै कुरोको आन्सर लिएर आज म आएको छु। अब म यो पेज खोल्न लागिरहेको छु है। र यो एकदमै गुड न्युज हो, स्पेसली अब यो इलेक्सनको भन्दा अगाडि त मैले भनेको थिएँ अस्ति पनि एउटा भिडियोमा है, इलेक्सनभन्दा अगाडि चाहिँ हाम्रोमा इक्जाम कन्डक्ट हुन्छै हुन्छ, किनभने यो एउटा भोट ब्याङ्कको रूपमा पनि गभर्मेन्टले युज गर्न सक्छ। त्यसैले गर्दा आफ्नो बेस्ट दिएर यो पोजिसनलाई चाहिँ आफूले आफूलाई अवेल गर्नु सक्नु पर्यो है। यस्तो मौका घरिघरि आउँदैन। त्यसैले गर्दा प्रिपरेसनलाई एकदमै फुल स्विङमा अब लाने बेला भएको छ है, किनभने कम्पिटिसन एकदमै टफ छ। तपाईँहरूलाई यादै छ है, तलको प्लेन साइडको अब बेङ्गोलिजहरू कति बेसी टफ कम्पिटिसनमा बस्छ, उनीहरू हरेकदम आफूलाई प्रिपेयर गरिरहेको हुन्छ। र त्यो कम्पिटिसनलाई बिट गर्नको लागि हामीले पनि हाम्रो तर्फबाट चाहिँ 100% दियो भने अवश्य पनि हाम्रो नेपाली भाइ बहिनीहरू अथवा दाजुहरू हुनुहुन्छ कति है, उहाँहरू एकदमै उत्तीर्ण हुन सक्नुहुन्छ। र आउनुहोस् डेट हेरौँ। डेट हेर्दाखेरि यहाँनिर हेर्नुहोस्, यहाँ थुप्रै इक्जाम्सको डेटहरू अनाउन्स भएको छ है। र डेट हेर्दाखेरि यहाँनिर अब तपाईँको पिडिएफ डाउनलोड हुन्छ। र यहाँ हेर्नुहोस्, West Bengal Police Recruitment Board, Akash Bhavan, यो अफिसियल वेबसाइटमा छ। यो चाहिँ कुनै पनि फेक न्युज होइन, यो एकदमै अफिसियल न्युज हो तपाईँको तर्फ, तपाईँको लागि है। यहाँ हेर्नुहोस्, The West Bengal Police Recruitment Board intends to hold the written examinations of various ongoing treatment drives tentatively as follows। यहाँ टेन्टेटिभ डेट आएको छ र यो डेटभन्दा अगाडि पनि तपाईँको इक्जाम हुनसक्छ। ओके, यहाँ हेर्नुहोस्, नम्बर 1मा तपाईँको रहेको छ recruitment to the post of sub inspector unarmed branch and sub inspector arm ब्रान्चको। Okay, कहिले हुन्छ भन्दाखेरि अक्टोबर 12 तारिक प्रिलिमिनरी एक्जामिनेसन भनेपछि we are already in the month of August है। अगस्त, सेप्टेम्बर, अक्टोबर भनेपछि कति पनि छैन अब हाम्रोमा, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, हार्डली 2 मन्थ्स, 2 मन्थ्सको ड्युरेसनमा तपाईँले यो इक्जामलाई क्र्याक गर्नु सक्नुहुन्छ। के तपाईँकोमा क्षमता छ है? हेर्नुहोस् है, अब यदि तपाईँले फर्म भर्नुभएको छ, it is your high time to forget everything है। जति पनि तपाईँको सानो सानो प्रब्लम्सहरू छ, जति पनि लाइफमा भएको केओसहरू छ, त्यसलाई बिर्सेर आफ्नो गोलतर्फ बढ्ने टाइम हो, किनभने हातमा एकदमै लिमिटेड टाइम छ। यी 12/10मा तपाईँको प्रिलिम्स इक्जाम कन्डक्ट हुन गइरहेको छ भनेपछि it is your very very crucial time। र त्यसपछि है आउँदाखेरि recruitment to the post of sub inspector inspectors unarmed, यो के को लागि हो भन्दाखेरि कोलकाता पुलिसको लागि, जो चाहिँ तपाईँको 15 तारिक 10 महिना 2025 मा हुन गइरहेको छ। भनेपछि ओन्ली 12, 13, 14, 15, 2 दिनको डिफ्रेन्समा यो।
तर यो चाहिँ इक्जाम चाहिँ के को भन्दाखेरि फाइनल कम्बाइन्ड कम्पिटेटिभ इक्जाम, यो चाहिँ तपाईँको प्रिलिम्स होइन, यो चाहिँ फाइनल इक्जाम छ। र मैले चाहिँ के को लागि म्याक्सिमम् भिडियोजहरू तपाईँको समक्षमा लाउँछु भन्दाखेरि चाहिँ कन्स्टेबल्सको लागि है, कन्स्टेबल्सको लागि लाउँछु। र यदि तपाईँलाई भिडियो एसआईको लागि पनि चाहिएको छ भने भन्नुहोस्, मेरोमा थुप्रै नोट्सहरू छ, प्रिभियस इयर क्वेसन्सहरू छ है, म तपाईँको निम्ति त्यो पनि दिने चेष्टा गर्नेछु। र अब मैले दिइरहेको भिडियो मध्येमा मेरो लागि अथवा हजुरहरूको लागि पनि एकदमै एकदमै इम्पोर्टेन्ट विषय के छ भन्दाखेरि recruitment to the post of constables in West Bengal Police 2024, यो चाहिँ हो नि त होइन। त यसको लागि तपाईँहरूले वेट गरिरहनु भएको छ नि त, यसको लागि तपाईँले प्रतीक्षा साँच्नु भएको छ, यसको लागि तपाईँले मेहनत गर्नुहुँदैछ भनेपछि अब आउनुहोस्, डेट कहिले छ? 30/11/2025 भनेपछि 30/11/2025 भने अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, अब हाम्रो हातमा केवल मात्र 3 महिना, 3 महिना ड्युरेसन कम्पिटेटिभ इक्जाम्सको लागि एकदमै सफिसियन्ट टाइम होइन, किनभने यो इक्जामको लागि मान्छेहरूले वर्षौँदेखि प्रयास गर्छ, एकदमै वर्षौँदेखि ट्राई गर्दै आइरहेको हुन्छ। त्यसैले गर्दा अझै तपाईँ फ्रेसर हुनुहुन्छ भने त तपाईँको लागि यो जर्नी अलिकति टफ हुन्छ। यसैले गर्दा तपाईँले आफ्नो डेडिकेसनलाई बढाएर आफ्नो मोटिभ, गोल मोटिभलाई अझै एक्स्ट्रा फ्युल दिएर चाहिँ यसको तर्फ जाने बेला आएको छ। र तपाईँले याद गर्नुहोस्, लास्ट इयरसम्म यसको दुईवटा फेजमा इक्जाम हुन्थ्यो, तर योपालि एउटै मात्रै फेज छ। यो हर्डल तपाईँले क्रस गर्नुभयो भने तपाईँको direct PMT, physical test plus medical त्यति मात्रै छ तपाईँको। भनेपछि रिटन एक्जामिनेसन योपालि क्रुसियल हुनेछ र यसमा नै तपाईँको मेजोरिटी चाहिँ छनौट भइहाल्छ, किनभने कट अफ हाई जान्छ है, कट अफ हाई जान्छ, किनभने इक्जाम एउटै सिटिङमा मात्र हुँदैछ भनेपछि थुप्रै मानिसलाई उनीहरूले पिएमटी अथवा मेडिकलको लागि लिएर जाँदैन। त्यसैले गर्दा तपाईँले बुझ्नुहोस्, यो डिडक्सन भएको कारण पनि छ। के हो कारण भन्दाखेरि चाहिँ यो चाहिँ हो तपाईँको कम्पिटिसनलाई फर्स्ट स्टेजमा नै क्लियर गराउनु, यानि कि खालि क्रिमहरूलाई मात्रै चुज गरेर अघि लानुको लागि। र तपाईँलाई यादै छ यो इक्जाम हुन गइरहेको छ है, र 30 नोभेम्बर 2025 रिटन एक्जामिनेसन, यो डेट मार्क गर्नुहोस्। र तपाईँले कोलकाता पुलिस कन्स्टेबलको लागि पनि भर्नुभएको छ भने फेरि तपाईँको यो चाहिँ हुनेछ तपाईँको 2026 को फेब्रुअरी 1 तारिक है। र यसको लागि यदि तपाईँले यो कन्स्टेबल नोभेम्बरको जुन चाहिँ इक्जाम छ यसको लागि प्रिपेयर गर्नुभयो भने अवश्य तपाईँले यो कन्स्टेबल जुन चाहिँ कोलकाता पुलिसको लागि त इजिली क्र्याक गर्न सक्नुहुन्छ। त्यसैले म भन्छु कि अब तपाईँकोमा टाइम वेस्ट गर्ने टाइमै छैन। म भन्छु, के भन्दैछु तपाईँले सुन्नुभयो, टाइम वेस्ट गर्ने टाइम नै छैन, यानि कि एकदमै प्रोडक्टिभ हुने बेला आएको छ, एकदमै गोल ओरिएन्टेड हुने बेला आएको छ। यस्तो मौका हतपताउँदैन है। आफूले आफूलाई मोटिभेट गरेर लाइफमा भइरहेको जति पनि प्रब्लम्सहरूलाई साइडमा राखेर आफूले चाहेको त्यो गोललाई प्राप्त गर्नुको लागि तपाईँले मेहनत गर्नुहोस्। एकदमै जिके पोर्सनमा एकदमै बेसी ध्यान दिनुहोस्। साइड बाई साइड तपाईँले रिजनिङ र म्याथ्सलाई पनि एकदमै स्ट्रङ बनाउनुहोस्। र don't forget, तपाईँको योपालि 10 मार्क्सको इङ्ग्लिस पनि आउनेछ, त्यसलाई पनि आफ्नो स्ट्रङ पोइन्ट बनाएर जानुहोस् र अवश्य पनि तपाईँले रिटन एक्जामिनेसन क्र्याक गर्न सक्नुहुन्छ। र म यो भन्दछु कि तपाईँहरूको निम्ति क्लासेसहरू अलरेडी प्रिभियस इयरको क्लासेसहरू मैले जति पनि दिएको छु, मैले त्यहाँनिर प्लेलिस्ट बनाएर पनि राखेको छु है। तपाईँले त्यो रिभाइज गर्दै गर्नुहोस्, त्यहाँबाट तपाईँले क्वेसन पाउनुहुन्छ, त्यही क्वेसन्सहरू रिपिट हुन्छ। एकदमै इम्पोर्टेन्ट छनौट गरेको क्वेसन्सहरू छ, त्यो तपाईँलाई सजिलोको लागि मैले प्लेलिस्टमा त्यहाँनिर अपडेट गरेको छु है। त्यहाँ त तपाईँले हेर्दै गर्नुहोस् र साइड बाई साइड तपाईँको न्यू क्लासेसहरू एड अन हुँदै जाँदैछ, त्योहरूलाई पनि तपाईँले हेर्नुहोस्। र तपाईँको निम्ति म जहिले पनि खटिरहनेछु र तपाईँलाई ई नोट्सहरू चाहिएमा अब म ई नोट्सहरू पनि बनाउन तयार गर्नेछु र अलरेडी आधी ई नोट्सहरू चाहिँ मेरो रहेको छ वेबसाइटमा है। तपाईँहरूलाई लिङ्क प्रोभाइड गरिदिएको हुन्छु डिस्क्रिप्सन बक्समा, त्यहाँबाट पनि तपाईँले पर्चेस गरेर पढ्नु सक्नुहुन्छ एकदमै रिजनेबल फिजमा है। र यति भन्दै आजको यो सानो क्लासलाई म विराम दिन चाहन्छु। र यदि तपाईँले टेलिग्राम च्यानलमा मसँग जोड्नु भएको छैन भने टेलिग्राम च्यानलको लिङ्क पनि म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर तपाईँले आफूलाई जोइन गर्नुहोस्, किनभने युट्युबमा भन्दा छिटो इन्फर्मेसनहरू चाहिँ म टेलिग्राम च्यानलमा दिने गर्दछु। त्यसैले गर्दा टेलिग्राम च्यानललाई जोइन गरिराख्नुहोस्, लेटेस्ट अपडेट अनि इन्फर्मेसन चाहिँ म टेलिग्राम च्यानलमा दिँदछु है। त्यसैले गर्दा आजलाई यति नै है र एकदमै इम्पोर्टेन्ट न्युज हो, एकदमै खुसीको न्युज हो, सेलिब्रेट गर्ने मौका हो। तर सेलिब्रेट इन what ways भन्दाखेरि चाहिँ पढेर सेलिब्रेट गर्नुपर्छ, किनभने हाम्रो गोल के हो, वेस्ट बेङ्गल कन्स्टेबल इक्जाम्समा आफ्नो पोजिसनलाई सेक्योर गर्नु हो नि त होइन। र रियल सेलिब्रेसन जुन चाहिँ त्यो खाएर नाचेर गर्ने सेलिब्रेसन चाहिँ तपाईँले वन्स यो जब पाउनु भयो भने गर्दा हुन्छ। तर अहिले चाहिँ सेलिब्रेसन गर्नुपर्छ, तर पढाइलाई आफ्नो सेलिब्रेसन मानेर अघि बढ्नुहोस्। तपाईँहरू अवश्य पनि सफल हुनुहुन्छ है। Thank you so much for watching भन्दै र आफ्नो प्रिपरेसनलाई चाहिँ अघि बढाउनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु र छिटै तपाईँको समक्षमा नयाँ नयाँ क्लासेसहरू लिएर आउनेछु। Till then keep watching Freedom of Learning and then you can also share this channel with your loved ones and friends. Okay, thank you so much.